फाइनली साथीहरू मेरो युट्युबको इन्कम फर्स्ट पेमेन्ट साथीहरू देख्न सक्नुहुन्छ कति छ, म गनेर पनि देखाउँछु। अनि वाइफले धेरै धेरै सपोर्ट गर्छ। अनि वाइफले चाहिँ मलाई एकदम, हाम्रोतिर चाहिँ के हुन्छ भने नेटवर्कको पनि समस्या छ साथीहरू। बुढीले चाहिँ मलाई रिचार्जहरू लिएर राखिदिइराखेको हुन्छ साथीहरू, यहाँ रिचार्ज पनि ल्याइदिइरहेको छ। अनि भिडियो हाल्नु त रिचार्ज चाहियो साथीहरू, 50-50को छ यो, कति पाँचवटा, एक दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस, 500को रिचार्ज छ साथीहरू। 10वटा भिडियो पस्छ, 10वटा भिडियोको लागि चाहिँ बुढीले रिचार्ज ल्याइदिएको छ मलाई। फाइनली त तपाईँहरूको माया साथ सपोर्ट पायो भने अझै धेरै माया साथ सपोर्टको खाँचो छ मलाई चाहिँ। माया साथ सपोर्ट देखाइदिनु भयो भने मैले चाहिँ वाइफाई लिएर दिनकै डेली भ्लग हाल्नेछु।
हिम्मत हार्दिनँ, गर्नेछु, गरेर देखाउनेछु। भाग्य छ भन्दैमा डोकोमा दुध अरिँदैन, त्यही हो साथीहरू। र भाग्य चम्काउनु छ भने भाग्य पर्खेर हुँदैन, मिहिनेत गर्नुपर्छ साथीहरू। जति स्ट्रगल गरौँ त्यति नै भाग्यले साथ दिने हो र भाग्यलाई चाहिँ कोर्नुपर्छ आफूले, जता डोरायो त्यतै जाने हो साथीहरू। बाबुआमाको आशमा नबस्नुहोस्, सबैजना आफूले कमाउनुहोस् र आफैले कमाएको पैसामा आफै रमाउनुहोस् र बाबुआमालाई रमाउनुहोस् र परिवारलाई रमाउनुहोस्।
सबै देख्न सक्नुहुन्छ है। आलुमा चाहिँ यसरी आलु यसरी एकपट्टि ब्याच पार्ने अनि माटो हाल्नुपर्छ साथी। धेरै त पसिनै पसिना भएछ। यहाँ हामीले लेखबारी चाहिँ मैजारो बनाइसक्यौँ, अब यहाँ अलिकति बाँकी छ। ढिँडो मस्काउँदैछ है आमाले चाहिँ साथीहरू, ढिँडो चाहिँ यसरी मस्काउँछौँ हामी। खाना खाएर अब घर जाँदाखेरि नि एक भारी चारो, सुँगुरलाई चारो लिएर जानुपर्ने भयो। सो चारो काट्नु जाँदैछु बारीतिर। यस्तरी हरियाली समय छ साथीहरू, यस्तो मकै जताततै हरियाली छ। हामी चाहिँ जाँदैछौँ बुढी र म। बुढी चाहिँ डोको बोकेर हिँड्दैछ, किन मान्छेभन्दा ठुलो डोको छ साथी। चारो काट्नु थाल्यौँ है साथीहरू हामी चाहिँ। मेरो बुढीले यहाँ काट्दैछ यसरी चड्याप चड्याप। कतिको गाह्रो भइरहेछ बुढी, यस्तो धेरै पसिना आइरहेछ, पसिना तरर चुहाइरहेछ, देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले हाम्रो लेखबारीबाट स्टार्ट गरेको छु र यहाँ चाहिँ म आज किन आएको छु भन्दाखेरि यहाँनिर चाहिँ आज हाम्रो मकै दोहोर्दैछौँ साथीहरू लेखबारीमा। त्यही मकैमा माटो हाल्नुको लागि म चाहिँ आइरहेको छु। अनि अहिले बिहान छ, बिहानको समय छ, 7 बजिरहेछ। अनि त्यसपछि मकै यता देख्न सक्नुहुन्छ तपाईँहरूले, देखा त उता यता देख्न सक्नुहुन्छ मकैहरू चाहिँ त्यसरी ट्याक्क भइरहेछ। यसमा मकैमा माटो हाल्नुपर्ने हुन्छ, मकैमा माटो हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो। अनि मकैमा माटो हाल्दै हाल्दै अनि आएको, अनि त्यसपछि यहाँ आएर यसो भिडियो गरौँ भनेर तपाईँहरूलाई देखाउनु खोजिरहेको छु। अनि तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के र कस्तो बनेको छ, के को बनेको छ भनेर। सो आज चाहिँ मेरो फाइनल साथीहरू युट्युबको इन्कम आएको छ है साथीहरू, युट्युबको इन्कम आएको छ। तपाईँहरूलाई म इन्कम देखाउँछु कति आयो है, अनि तपाईँहरूलाई म देखाउँछु। मैले यहीँ बोकेरै लिएको छु। मेरो फाइनली युट्युबको इन्कम चाहिँ यहाँनिर छ साथीहरू। फाइनली साथीहरू मेरो युट्युबको इन्कम फर्स्ट पेमेन्ट साथीहरू देख्न सक्नुहुन्छ कति छ, म गनेर पनि देखाउँछु। फाइनली युट्युबको इन्कम चाहिँ यति धेरै आएको छ, म तपाईँहरूलाई गनेर देखाउँछु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 13 14 15 16, 16,520 आएको रहेछ साथीहरू युट्युबको इन्कम चाहिँ। सबैजनालाई thank you so much यति धेरै मायाको लागि, माया साथ सपोर्ट देखाइदिनु भएको छ, अझै माया साथ सपोर्ट देखाइदिनु होला। सो अझै अझै मैले चाहिँ धेरै धेरै इन्कम निकाल्नु पाऊँ भन्ने दिन चाहिँ कहिले आउला साथीहरू। यो युट्युबको इन्कम चाहिँ होइन है साथीहरू, मैले तपाईँहरूलाई त्यत्तिकै भनिदिएको। यसो अस्ति तपाईँहरूलाई त्यो सुँगुर काटेको देखाएको थिएँ मैले, त्यो सुँगुरको पैसा चाहिँ हो साथीहरू। फाइनली सुँगुरको पैसा चाहिँ मेरो आइसकेको छ, युट्युबको इन्कम चाहिँ होइन। तपाईँहरूलाई मैले त्यत्तिकै भनेको मात्रै, त्यो भन्ने दिन चाहिँ कहिले आउला भनेर सोचिरहेको छु मैले। सो यो युट्युबको इन्कम नभएर अस्ति भर्खर सुँगुर काटेको थियौँ मैले, तपाईँहरूलाई त्यो भिडियो पनि देखाइसकेको छु। त्यो सुँगुरको पैसा चाहिँ, त्यो सुँगुरको मासुको पैसा चाहिँ आएको छ साथीहरू। हाम्रोतिर चाहिँ 800 रुपियाँ धार्नी छ साथीहरू, अनि हाम्रो चाहिँ 24 धार्नी भएको थियो, अनि अलिकति 1500 बाँकी छ उठ्नु।
अनि मैले 1500 चाहिँ चलाइसकेँ, अरूलाई त्यहाँ दिनु थियो दिइसकेँ। त्यो अस्ति पाठा लिएको थिएँ मैले, त्यो पनि देखाइहालेँ। त्यो पाठाको पैसा चाहिँ मैले उहाँ पुऱ्याइदिएँ 1500 चाहिँ। अनि त्यसपछि अझै आउनु छ 1500 मेरो उठ्नु बाँकी छ। सो अनि यहाँ 16,520 रुपियाँ चाहिँ आइसकेको छ। र अझै अब यो पैसा चाहिँ किन मैले सुँगुर मासेको भन्दाखेरि त्यो सुँगुरको पैसा चाहिँ मलाई एकदम आवश्यकता परेको हुनाले चाहिँ मैले त्यो सुँगुर मासेको थिएँ। सो त्यो सुँगुरको पैसा चाहिँ मैले एउटा संस्थामा पैसा काटेको थिएँ, त्यसको लागि तिर्ने पैसा नभएर चाहिँ मेरो वाइफले पालेको सुँगुर चाहिँ मैले काटेको छु साथीहरू। वाइफले काटौँ न त काटेर तिरौँ भनेर चाहिँ वाइफले चाहिँ मलाई सपोर्ट गर्छ नि त धेरै, त्यही भएर चाहिँ मैले त्यो सुँगुर काटेँ। काटेर पैसा आइसकेको छ। फाइनली यो पैसा चाहिँ मैले संस्थामा तिर्नुपर्ने हुन्छ र दुईवटा पाठा ल्याउनु पर्ने हुन्छ। अब दुईवटा पाठा लिएर उब्रेको पैसा चाहिँ मैले संस्थामा तिर्नुपर्ने हुन्छ, साउको साउ त राख्नु पर्यो। सो यहाँनिर चाहिँ 16,520 रुपियाँ छ। यो पैसा चाहिँ मैले संस्थामा दुईवटा पाठा ल्याउँछु, दुईवटा पाठा लिएर अनि बल्ल संस्थामा लगाउँछु। आज चाहिँ पानधारे बजार भन्छ साथीहरू, पानधारे बजार जाने भनेको थियो, त्यो पनि एक्लै भएर गइनँ, जङ्गलको बाटो टाढो छ त्यही भएर गइनँ। अनि आज मकै खन्न आइरहेको छु म चाहिँ। अनि यो पैसा चाहिँ मैले संस्थामा तिर्नुको लागि पैसा नभएर सुँगुर मासेको साथीहरू। सुँगुर पनि म चाहिँ मास्दिनँ भनेको, बुढीले मेरो वाइफले चाहिँ मास्नु, यो सुँगुर मासेर राखेर के काम, तपाईँ तिर्दै गर्नु, पछि फेरि सुँगुर जोडौँला भनेर चाहिँ बुढीले भनेपछि चाहिँ मैले सुँगुर मास्थेँ। सुँगुर मासेपछि कति 24 धार्नी भयो साथीहरू, काटाकुटुक चाहिँ भएन। 800 रुपियाँ धार्नीले 19,500 खै कति पैसा चाहिँ आएको थियो मेरो। अहिले यहाँ 16,520 रुपियाँ छ। अनि अब 1500 तिर्नु बाँकी छ मेरो चाहिँ, सरी 1500 चाहिँ उनीहरूले उठाउनु बाँकी छ, अरू पैसा चाहिँ सबै आइसकेको छ। अनि त्यही हो साथीहरू। अनि वाइफले धेरै धेरै सपोर्ट गर्छ। अनि वाइफले चाहिँ मलाई एकदम, हाम्रोतिर चाहिँ के हुन्छ भने नेटवर्कको पनि समस्या छ साथीहरू। बुढीले चाहिँ मलाई रिचार्जहरू लिएर राखिदिइराखेको हुन्छ साथीहरू, यहाँ रिचार्ज पनि ल्याइदिइरहेको छ। अनि भिडियो हाल्नु त रिचार्ज चाहियो साथीहरू, 50-50को छ यो, कति पाँचवटा, एक दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस, 500को रिचार्ज छ साथीहरू। 10वटा भिडियो पस्छ, 10वटा भिडियोको लागि चाहिँ बुढीले रिचार्ज ल्याइदिएको छ मलाई फाइनली। अनि यो रिचार्ज चाहिँ भिडियो हाल्नुलाई साथीहरू यो कोरेको पनि छैन है साथीहरू, देख्न सक्नुहुन्छ। यो एकचोटिमा एउटा हाल्छु, एउटा हालेर एउटा भिडियो पस्छ बल्ल। तपाईँहरूको माया साथ सपोर्ट पायो भने अझै धेरै माया साथ सपोर्टको खाँचो छ मलाई चाहिँ। माया साथ सपोर्ट देखाइदिनु भयो भने मैले चाहिँ वाइफाई लिएर दिनकै डेली भ्लग हाल्नेछु। सो अहिले चाहिँ डेली भ्लग हाल्नु सक्दिनँ किनभने हाम्रोतिर नेटवर्कको कारण छ, रिचार्ज हाल्नुपर्छ 50 रुपियाँ, देख्न सक्नुहुन्छ। एउटा भिडियोलाई 50 रुपियाँ पर्छ। अलिकति घोप्टेर बोलिरहेको छु म चाहिँ। सो अलिकति क्यामेराले नभेटेर मैले चाहिँ घोप्टेर बोलिरहेको छु। अनि आज लेखबारी आएको छु साथीहरू, त्यही हो। मेरो वाइफले चाहिँ धेरै सपोर्ट गर्छ भिडियोको लागि, भिडियो बनाउनुको लागि माया साथ सपोर्ट देखाइदिन्छ धेरै नै बुढीले। अनि त्यसपछि रिचार्ज ल्याइदिएको छ साथीहरू। अब यो रिचार्ज भइन्जेल चाहिँ मलाई 20 दिन चाहिँ आनन्दै हुन्छ साथीहरू। 20 दिनसम्म चाहिँ म रिचार्ज किन्नु पर्दैन, बुढीले ल्याइदिइरहेको छ, देख्न सक्नुहुन्छ, कोडेको छैन, यस्तो छ। 50-50को छ साथीहरू, सबै 50-50को। एउटा 50 हालेर एउटा भिडियो हाल्छु, अर्को 50 हालेर अर्को गरेर 20 दिनलाई दुई दुई दिनको फरकमा भिडियो हाल्दाखेरि 20 दिन लाग्छ साथीहरू यो सकिनुलाई। अनि त्यसपछि फेरि ल्याउनु पर्छ। अनि त्यही हो, मैले यो पैसाहरू चाहिँ तपाईँहरूलाई देखाइहालेँ युट्युबको इन्कम भनेको, तर यो चाहिँ होइन युट्युबको इन्कम चाहिँ। फाइनली साथीहरू युट्युबको इन्कम चाहिँ होइन, सुँगुरको पैसा हो भनिहालेँ। सो तपाईँहरू झुकिनु भयो होला, झुकेर गाली चाहिँ नगर्नु होला। अनि नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म भेट्ने नै छु, तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई अझै खतरा खतरा भिडियोहरू लिएर आउनेछु। आज चाहिँ अब हामी यहाँ मकै खन्न आएको छौँ, मकैमा माटो हाल्छौँ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। हाम्रो गाउँको एकदम अर्ग्यानिक भ्लग हुन्छ साथीहरू। त्यही हो, म यहाँनिर मकैहरू खनेको पनि तपाईँहरूलाई देखाउँछु। हाम्रो लेखबारी यता मासतिर छ, आपा पनि यहीँ हुनुहुन्छ, आपालाई देखाउँछु। आपा चाहिँ यहाँ अहिले भर्खर दुध खाएर उठिरहेछ। आपा चाहिँ यहाँ सुँगुर हेर्न आएको रे। त्यही हो साथीहरू, आमा चाहिँ माथि छ, आमालाई देखानु। आमा चाहिँ माथि नानीसँग बसिरहेको छ, सुर्ती खाँदै खाँदै। अनि एकदम डाँडाबाट।
माया साथ सपोर्टको खाँचो छ धेरै नै मलाई चाहिँ युट्युबको इन्कम आउनुलाई चाहिँ। अझै मेरो सब्सक्राइब चाहिँ पुगिसक्यो साथीहरू, वाच टाइम पुगेको छैन। सो अब हेरौँ, वाच टाइम चाहिँ पुग्नलाई अलिकति समय लाग्छ होला जस्तो लागिरहेछ। अनि यो पैसा संस्थामा तिर्नुपर्ने छ साथीहरू, के गर्नु, पैसा हात सुन के भन्छ, सुनको थैलो हातको मैलो, के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ। तर पैसा बिना पनि केही छैन रहेछ क्या साथीहरू, पैसा सब थोक पैसा नै रहेछ मेरो लागि चाहिँ। भनौँ सबैको लागि पैसा नै हो सबै ठुलो। पैसा बिना न घाँस मिल्छ, न बाँस मिल्छ, न कपास मिल्छ, केही मिल्दैन साथीहरू। पैसा भएपछि सबै मिल्छ। पैसाले किन्नु नसक्ने भनेको आमा अनि बाउ मात्रै है साथीहरू, अरू सबै थोक पैसाले आउँछ। पैसा भएपछि सबै थोक किन्नु पाइन्छ, तर आमा र बाउ पाइँदैन। त्यही हो साथीहरू। ओके साथीहरू, तपाईँहरूलाई माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। यो भिडियोलाई धेरै नै माया साथ सपोर्ट देखाइदिनु होला, सेयर गर्नुहोला सक्दो, अनि नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट त छँदैछ, अन्तिमसम्म भिडियो पनि हेरिदिनु होला। ओके साथीहरू, अब चाहिँ म तपाईँहरूलाई के देखाउँछु, अब अर्ग्यानिक भ्लग देखाउँछु साथीहरू। अर्ग्यानिक भ्लगमा चाहिँ के हुन्छ भनेर तपाईँले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु होला। आज मकै खन्ने है साथीहरू, मकैमा माटो हालेको देखाउँछु। त्यो साथीहरू माया साथ सपोर्ट देखाइदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको मलाई चाहिँ एकदमै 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 खाँचो छ। अब फाइनली गाइज युट्युबको इन्कम आयो, thank you so much सबैलाई। अझै धेरै माया देखाइदिनु होला भन्ने दिन पनि एक दिन आउला भन्ने आशा छ साथीहरू। हिम्मत हार्दिनँ, गर्नेछु, गरेर देखाउनेछु। भाग्य छ भन्दैमा डोकोमा दुध अरिँदैन, त्यही हो साथीहरू। र भाग्य चम्काउनु छ भने भाग्य पर्खेर हुँदैन, मिहिनेत गर्नुपर्छ साथीहरू। जति स्ट्रगल गरौँ त्यति नै भाग्यले साथ दिने हो। र स्ट्रगल गर्दै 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 जाँदाखेरि एक दिन टक्क फ्याट्ट भाग्यले साथ दिन्छ। त्यो बेला हामीले भाग्य चिन्नु जान्नुपर्छ साथीहरू। त्यही हो, मिहिनेत गर्नु छोड्नुहुन्न, आफै भाग्य आउँदैन साथीहरू। भाग्यलाई चाहिँ कोर्नुपर्छ आफूले, जता डोरायो त्यतै जाने हो साथीहरू। त्यही भएर आफू स्ट्रगल गर्नुहोस्, बाउआमाको आशमा नबस्नुहोस्, सबैजना आफूले कमाउनुहोस् र आफैले कमाएको पैसामा आफै रमाउनुहोस् र बाउआमालाई रमाउनुहोस् र परिवारलाई रमाउनुहोस्, सबैजनालाई खुसी साथले राख्नुहोला। त्यही हो साथीहरू, धेरै बोलेँ आज, तपाईँहरूलाई झ्याउ लाग्यो होला, अल्छी लाग्यो होला भिडियो हेर्नु। सो अब चाहिँ म कामतर्फ लागौँ है त।
फाइनली साथीहरू, अब चाहिँ तपाईँहरूलाई भिडियो देखाहालेँ अनि देखाहालेर अब चाहिँ यहाँनिर हाम्रो मकै खन्नु छ, मकै खन्ने हो खाजा खाएर साथीहरू।
खोजेर चिरेर अब अलिकति 3000 काटेर।
त्यो हाम्रो लेकबारीको गोठमा चाहिँ खाजा पाकेको छ साथीहरू। अब चाहिँ हामी खाजा खान्छौँ। अनि आमा चाहिँ यहाँनिर डाँडा भाटालाई मलजल गर्दै हुनुहुन्छ। हाम्रो आमा चाहिँ पहिलेदेखि नै सुर्ती खानुहुन्छ साथीहरू, होइन त? सुर्ती नखाइ चाहिँ फेरि बाँच्नै सक्नुहुन्न। अनि त्यही हो, हिजो मकै यतातिर खन्यो, आजतिर चाहिँ यहाँ मैजारो हानेर खल्याप्स कल्याप्स हानेर चाहिँ हामी घर झर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब हेर्नु होला, माया साथ सपोर्ट देखाइदिनु होला। त्यही हो, मकै खनेको देखाउने छु तपाईँहरूलाई है त। फाइनली साथीहरू, हामी चाहिँ अब मकै खन्न आइरहेको छौँ है। अब मकै दौड्छौँ साथीहरू। यहाँनिर दुईवटा गडा छ, यो भयो अनि यो माथिल्लो दुईवटा, अनि यो तिनवटा परसम्म छ चाहिँ लामो, अनि यो तिनवटा आज मैझारो गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ सक्नुपर्ने हुन्छ र दिउँसो चाहिँ घरमा खन्नुपर्ने हुन्छ। अनि आजको भ्यूको कुरा गर्नुपर्दा यस्तो दामी भइरहेछ, मौसमहरू चाहिँ खतरा भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। आकाशतिर हल्का बादल लागे पनि एकदम खतरा भइरहेछ। दिक्तेल बजार पर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दिक्तेल बजार है साथीहरू। यो चाहिँ अलिकति राम्रो देखिएको छैन साथीहरू, दिक्तेल बजार चाहिँ देख्नुहुन्छ अहिले चाहिँ तपाईँहरूले देखाउँछु, यो दिक्तेल बजार हो। सो आजको मौसम चाहिँ यस्तो बवाल भइरहेछ। सर हेर्नुपर्दा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ अस्ति नै भिर लडेको थियो साथीहरू, त्यहाँनिर खतरा लडिरहेछ। अनि यो टुङ्कु डाँडा भन्छ साथीहरू, यहाँ माथि चाहिँ हाम्रोतिरको ट्याम्के डाँडा भन्छ साथीहरू, एकदम धार्मिक स्थल ट्याम्के डाँडा चाहिँ यो ठुलो भिरदेखि माथि पर्छ साथीहरू। तपाईँहरूलाई देखाएको छु भिडियो, अरू भिडियोमा तपाईँहरू हेर्नु भएको छैन भने चेक गर्नुहोला, दामी छ त्यो ठाउँ चाहिँ। त्यहाँबाट चारैतिर हिमालहरू पनि देख्न सकिन्छ हामीले, 14वटा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ त्यो ठाउँबाट चाहिँ, एकदम खतरा छ।
हिमाल अनि काठमाडौँको धरहरा पनि देखिन्छ भन्ने त्यहाँबाट चाहिँ एकदम भनाइ छ, तर देखिन्छ देखेको छैन आजसम्म चाहिँ देखिन्छ भन्ने चाहिँ कुरा छ साथीहरू। त्यो ट्याम्के डाँडाबाट चाहिँ खोटाङ र भोजपुरकै सबैभन्दा अग्लो डाँडा ट्याम्के डाँडा पर्छ। समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको एकदम ठुलो डाँडा छ है साथीहरू। अनि मेरो बुढी चाहिँ एकदम दम तयार भएर चाहिँ मकैबारीमा झरिसकेको छ। अब मकै खन्छ, त्यहाँ के हेरेको, यहाँ खोर्सानी रोपेको रहेछ आमाहरूले।
खोर्सानी।
अब यो मकैमा माटो हाल्नुपर्ने हुन्छ। बुढीको खुट्टा चाहिँ हल्का यहाँ काटिरहेको छ, यहाँ पनि काटेको छ, यहाँ पनि काटेको छ। बुढीको अलिकति ढङ्ग भएन, बुढीको ढङ्ग भएन। बुढी चाहिँ एकदम मेरो लागि चाहिँ सपोर्टर छ है साथीहरू। आजसम्म जति जे जति खर्च लागेको छ सबै बुढीले बिहोरेको छ साथीहरू। बुढीले चाहिँ एकदम सक्दो मलाई हेल्प गर्छ, ज्यान दिन्छ साथीहरू मेरो लागि चाहिँ। अनि यहाँबाट लेखबारी भन्छ, यहाँबाट रमित हेर्दै खन्नुको छुट्टै मजा हुन्छ। हाम्रो गाउँ त्यहाँ देखिन्छ साथीहरू, त्यो चाहिँ हाम्रो गाउँ भयो। यहाँबाट रमित हेर्दै यसो खनिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो वल्लो छेउको गाउँ हाम्रो गाउँ। अनि त्यो भिरबाट हेर्दा त झन् बबाल देखिन्छ साथीहरू उतातिर। यस्तो छ साथीहरू। अब चाहिँ हामी मकै खन्छौँ, तपाईँहरूलाई मकै खनेको पनि देखाउने छु।
कस्तो है यो, कति धेरै तोरी क्या यहाँ।
अस्ति उम्रेको होला ल खन त बेस।
तपाईँ भन्नु
बुढीले यति खनिसकेको छ, अब बुढीले खनेर देखाउँछ कसरी खन्नुपर्छ एकछिन। हल्का लजाउँछ साथीहरू, लजाउनु चाहिँ हुँदैन भनेर कमेन्ट गर्नु होला, लजाउनु चाहिँ हुँदैन। बुढी चाहिँ हल्का लजाउँछ भिडियो बनाउँदाखेरि नि हेरौँ।
है।
अब बुढीको खनाइ हो, त्यसरी माटो हाल्नुपर्छ हामीले चाहिँ।
भन्नु न, मलाई त लाज लाग्छ है गाई गाई।
यहाँनिर यसरी माटो हाल्नुपर्छ सबैमा। यहाँ झारै झार छ, हो यसरी माटो हालेर बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। फाइनली झ्याप झ्याप माटो हाल्ने साथीहरू। आलु पनि पाउँछ, लेख पर्छ कि साथीहरू, यता चाहिँ लेख पर्छ अनि लेख पनि पर्छ बेसी दुइटै क्या साथीहरू बिचको। अनि यतातिर कटुसहरू पनि पाउँछ जङ्गलतिर, यो जङ्गलमा चाहिँ कटुसहरू पनि पाउँछ। ठुलो पातलेको एकदम खानुलाई पनि मिठो हुन्छ। च्याउहरू पाउँछ साथीहरू अहिले। त्यो साथीहरू त्यहाँ काँक्राको बोट पनि रहेछ एउटा। बुढीको घाउ खुस्केछ यहाँनिर खुट्टाको, के कसरी कसेको थियो
यो खोक्लो त छ, यो चिल्लो त छ, अनि यत्रो घाउ।
यी बुढीको घाउ यहाँनिर हिजो खुकुरीले हानेछ बुढीले। यो ढङ्ग छैन नि त मेरो बुढीको चाहिँ।
ढङ्ग छैन है।
त्यहाँ पनि यहाँ पनि साथीहरू काँटीले घोचिरहेको छ। यसमा पनि यो खुकुरीले दाउरा काट्दा चाहिँ खप्पै यहाँ खुट्टामा काटेछ, देख्न सक्नुहुन्छ घाउ।
तपाईँलाई जाली काट्दा हो।
हेत्तेरिका कालीमाया अलिकति आऊ त बिस्तारो है, त्यति गर्छ। हो यसरी चाहिँ हामी रमाइलो गर्ने खन्छौँ है साथीहरू। आधी गरा खनिसक्यो। अब यस्तो पारेर माटो हाल्दै जानुपर्ने हुन्छ, झ्याप झ्याप खन्ने। यसरी अलिकति आउनुहोस्, जति मान्छे सर्छ त्यति भिडियो गर्ने मान्छे पनि सर्नु पऱ्यो, क्यामेरा। ओके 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 पनि भन्दैन यो बुढी त।
ओके। मेरो बुढोको डोजर
लजाउती झार जस्तै लजाउँछु। के साह्रो लजाएको बुढी?
होइन छैन,
कतिको लाज लाग्छ हौ तिमीलाई?
थोरै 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 थोरै।
हामी त्यसरी काम गर्छौँ भन त,
मलाई त आउँदैन त।
हामी त्यसरी काम गर्छौँ भन न, म जति भन्छु त्यति।
हामी त्यसरी काम गर्छौँ।
सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला।
सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला।
यस्तै हो गाउँले भ्लग।
यस्तै हो गाउँले भ्लग।
के गर्नु गाह्रो छ जिन्दगी कटाउनु।
के गर्नु गाह्रो छ हौ जिन्दगी कटाउनु।
बुढालाई मेरो चाहिँ फुल सपोर्ट छ, तपाईँहरूले पनि फुल सपोर्ट गरिदिनु होला।
बुढालाई चाहिँ मेरो फुल सपोर्ट छ,
तपाईँहरू पनि फुल सपोर्ट गरिदिनु होला।
तपाईँहरू पनि फुल सपोर्ट गरिदिनु होला।
लाइक कमेन्ट सेयर गरी
लाइक कमेन्ट सेयर गरी
सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
हेर नि यस्तरी आलु हुन्छ है साथीहरू बारीमा। यो आलुको बोटहरू सबै देख्न सक्नुहुन्छ है। आलुमा चाहिँ यसरी आलु यसरी एकपट्टि ब्याच पार्ने अनि माटो हाल्नुपर्छ साथीहरू। आलु नै आलु, आलु नै आलु छ। फाइनली साथीहरू हामीले चाहिँ अब सक्नु लाग्यो है,
तिन खेप मुतेको थियो, तिन खेप मुतेको थियो।
सक्नु लागिरहेको छु। यो गएर पल्लो छेउसम्म मात्रै हो, तल्लो गएर अलिकति छ बाँकी। अनि त्यसपछि मेरो बुढी त्यहाँ छ, आमा चाहिँ यहाँनिर छ, आमा चाहिँ खन्दैछ। आमा पनि आज चाहिँ यसो खनिदिउँ न त भनेर आमा खन्नुहुँदैछ।
यो के हो यो?
खाजा फुलको दाना है, खाजा फुलको दाना मिठो हुन्छ यो चाहिँ।
मलाई त मन परेन।
खोल्यो त
गोठपुरी
खाजा फुलको दाना है साथीहरू।
मैले त देखेको थिइनँ है त्यस्तो बोट चाहिँ।
अब सासु बुवाहरूले एकछिन खन्छ साथीहरू, म पनि खन्दैछु। त्यहाँनिर छ मेरो कोदाली
अहिले ओछ्यान पालो दिनु पऱ्यो नि।
झ्याप्पसँगले। यहाँ मकैहरू चाहिँ यस्तो छ है साथीहरू, मकैहरू देख्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो दाजुहरूको घर थियो पहिला। यहाँको घर चाहिँ हाम्रो दाजुहरू चाहिँ तल हाम्रै गाउँमा बस्दै सर्नु भएको छ अहिले। अनि यता मकै देख्न सक्नुहुन्छ परतिर, उता परतिर पनि छ। यो गडा पल्लो छेउसम्म रहेको छ अनि तल्लो गडा अलिकति बाँकी छ। अनि मेरो सासू आमा, मेरो आमा चाहिँ यहाँनिर हुनुहुन्छ अनि बुहारी चाहिँ त्यहाँ, सासू बुहारी चाहिँ मिलेर झ्याप्प खन्दैछ होइन त आमा।
हजुर,
अनि छोरी बुहारीसँग ए छोरा बुहारीसँग खन्नुको कस्तो हुन्छ, गफ गर्दै खन्नुको मजा
म त राम्रो लाग्छ।
मजा लाग्छ। भटमास पनि रोपिन्छ यसरी साथीहरू। हामी चाहिँ कुखुराहरू के गर्नु मेलोमा हेर त
आहा,
मजा हुन्छ आमालाई।
मजा हुन्छ काम गर्नु पा।
यसरी यसरी काम गर्नुहुन्छ। हामी चाहिँ यसरी काम गरिन्छ मिलेर झ्याप्पसँगले।
टर्कामा फेसा लगाइदिनु पर्छ हौ। यो चलाउन सक्छ र साइनो।
बुढी खै पसिनै पसिना भएछ त हौ,
बुझिँदैन।
धेरै त पसिनै पसिना भएछ। खन्दा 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 पसिनै पसिना भइएछ साथीहरू, के गर्नु। बुढीको चाहिँ खुट्टामा घाउ पनि छ, काँटीले घोचेको, त्यही भएर चप्ली लाएर खनेको होला, माटै माटो अड्केछ है। गाह्रो छ नि होइन? गाह्रो गाह्रो छ कि छैन?
सजिलै सजिलै छ होला, सजिलै छ होला।
सजिलै ठिक छ, सजिलै मान्नुपर्छ। कत्रो मकै हो यो चाहिँ,
अब गाह्रो मानेर के गर्नु, गाह्रो मानेर के गर्नु, गाह्रो भएर के गर्नु त?
के गर्नु होइन।
काम गर्नु परिरहेछ, गर्नुपर्छ। मलाई चिलायो फेरि यहाँ।
यति हेर। फाइनली साथीहरू मकै चाहिँ खनिसक्यौँ है। यहाँ हामीले लेखबारी चाहिँ मैजारो बनाइसक्यौँ। अब यहाँ अलिकति बाँकी छ, वाइफले खन्दैछ। अनि देख्न सक्नुहुन्छ पल्लो छेउबाट लिएर आएको त्यो पर गुगुनदेखि उता 3-4 गडा खन्यो। बिहान 7 बजीदेखि खनेको, अहिले 11 11:30 भइसक्यो। अब हामी चाहिँ खाना पनि यहीँ खानुपर्ने हुन्छ। आज चाहिँ हामी खानामा चाहिँ के खान्छौँ भने साथीहरू, हामी यहाँको आमा अनि बुढी अनि म बहिनी मिलेर अनि नानी छौँ। यति मिलेर चाहिँ आज के खाने, ढिँडो खाने साथीहरू। नेपाली राष्ट्रिय फुड, नेपालको राष्ट्रिय खाना ढिँडो साथीहरू, ढिँडो। अनि यो आलु छ साथीहरू, आलुको दाल बनाएर अनि त्यसपछि आलुको दालमा चाहिँ टक्कसँगले टमाटर सिद्राको अचार बनाएर खाने हो।
प्याज हालेर
प्याजको अचार बनाएर सबै थोक मिलाएर खान्छौँ साधारण सादामा तरिकाले साथीहरू, भिलेज स्टाइलमा। अब यही हो आजको, यस्तै हो भयो साथीहरू। अब चाहिँ गएर हामी ढिँडो बसाउँछौँ। 11 बजिसक्यो, हामी नै बनाउँछौँ होला कि आमाले बनाइसक्यो भने हामी खान्छौँ साथीहरू। तपाईँहरूलाई पनि देखाउँछौँ होला सायद, हेर्नु होला है त। जय नेपाल साथीहरू। म चाहिँ साथीहरू गोठमा पनि आइसकेँ। अब यहाँ हामी चाहिँ ढिँडो पकाउनु लागिरहेको छौँ।
त्यो पकाएको छैन।
पहिले हामी तिहुन पकाउँछौँ। यहाँनिर आलु छ, यो आलुको निचोरेर अथवा कुटेर दाल बनाउनु पर्ने हुन्छ आलु चाहिँ।
मुन्टासँग
अनि त्यहाँ मुन्टा पनि रहेको छ, मुन्टा अनि आलु।
यता लिन यता।
अनि त्यसपछि पहिले तरकारी पकाउँछु। यहाँ चाहिँ मसला पिसेको रहेछ आमाले। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ, ढिँडो पाक्छ। ढिँडो पाकेपछि खाइन्छ। सासू चाहिँ आलु पिस्दैछ साथीहरू।
बुहारी चाहिँ सिद्रा पोल्दैछ साथीहरू। सिद्रा यहाँ देख्न सक्नुहुन्छ। यो सिद्रा पोलेर, टमाटर पोलेर, अचार पिसेर, खोर्सानी पिसेर दामी हुन्छ साथीहरू।
म त मधेसको मान्छेले देखेको छैन होला।
एउटा खाउँ सिद्रा। अनि यहाँ यो आलुको दाल बनाउनुलाई आलु पिस्दैछौँ हामी साथीहरू। यो सिद्रा है साथीहरू, सिद्रा चाहिँ म खान्छु।
म त लाग्यो
जाऊ त
ढिँडो मस्काउँदैछ है आमाले चाहिँ साथीहरू। ढिँडो चाहिँ यसरी मस्काउँछौँ हामी,
अलिक ढिलो हुन्छ।
झ्याप्प पारेर ढिँडो पाक्नु लाग्यो, पाक्दैछ साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यो। अनि अहिले पनि लेखबारीमै छु। अनि खाना खाएर अब घर जाँदाखेरि एक भारी चारो, सुँगुरलाई चारो लिएर जानुपर्ने भयो। सो चारो काट्नु जाँदैछु बारीतिर। यस्तरी हरियाली समय छ साथीहरू, यस्तो मकै जताततै हरियाली छ। हामी चाहिँ जाँदैछौँ बुढी र म। बुढी चाहिँ डोको बोकेर हिँड्दैछ, किन मान्छेभन्दा ठुलो डोको छ साथीहरू। यो डोकोमा एक भारी चारो लिएर जानुपर्ने हुन्छ कि कसो? हजुर भनौँ न
हजुर
हजुर।
हजुर।
अनि हामी चाहिँ जाँदैछौँ, त्यही हो। अब चारो काट्छौँ, अनि चारो काटेपछि घर जान्छौँ साथीहरू।
गएर पकाउनु पर्ने हुन्छ
यसरी मकैहरू यस्तो दामी भइरहेको छ साथीहरू, जताततै हरियाली, डाँडा पाखाहरू। तर कुहिरोले घाम चाहिँ लागिरहेछ, तर डाँडातिर चाहिँ कुहिरोले छोपिरहेछ आज।
गाइजहरू।
गाइजहरू मौसम चाहिँ यस्तो छ कि आज तातो पनि अचलको घाम यस्तो साह्रो तातो आउँछ कि साथीहरू। चारो काट्नु जाँदैछु हामी, अब एक भारी चारो काट्छु। चारो काट्नु थाल्यौँ है साथीहरू हामी चाहिँ। मेरो बुढीले यहाँ काट्दैछ यसरी चड्याप चड्याप। यति भयो हाम्रो चारो। त्यता बारीको डिलभरि छ, चारो काटेर एक भारी लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ। अनि नत्र त सुँगुर भोकाइहाल्छ नि साथीहरू। यस्तै हो, काम गर्नुपर्छ। यहाँ बनभारे भन्छौँ है साथीहरू, यो बनभारे चाहिँ काट्नुपर्ने हुन्छ हामीले। छेउ भित्तातिर सबैतिर छ मकैहरू, यस्तो खतरा देखिन्छ यहाँबाट हेर्दा। हाम्रो गोठ पर देखिराख्नु भएको छ तपाईँहरूले। चारो यसरी काट्दैछौँ। आजदेखि लेखबारीको मकै पनि खनिसक्यौँ भन्दा पनि यता यो मसिनो छ, यो पछौटे हो। यो चाहिँ पछि अब सबै घरतिरको अलिअलि बाँकी छ, घरतिरको खनिसकेर चाहिँ यहाँ आउनुपर्ने हुन्छ अलिक दिनमा, एक दुई दिनमा त सकिहालिन्छ यो पनि। त्यही हो, हेर्दै गर्नुहोला हाम्रो गाउँको अर्ग्यानिक भ्लग। सबैजनाले माया साथ सपोर्ट गर्दै गर्नुहोला। बुढी चाहिँ एकदम मेरो बेस चाहिँ चारो काट्दैछ साथीहरू यसरी।
अनि चारो नकाटे त सुँगुर प्या परिहाल्छ नि।
हजुर
चारो काटेन भने सुँगुर त ए परिहाल्छ नि।
हँसायो बुढीले, हँसायो। ल ल साथीहरू, म पनि काट्छु है अब एकैछिन। कतिको गाह्रो भइरहेछ बुढी, यस्तो धेरै पसिना आइरहेछ, पसिना तरर चुहाइरहेछ, देख्न सक्नुहुन्छ। स्ट्रगल भनेको स्ट्रगल हो, पसिना बगाएपछि होइन त।
लाग्यो बहिनी।
फाइनली साथीहरू हामीले चाहिँ चारोको भारी पनि पुऱ्याउनु लागिसक्यो। अब अलिकति काट्दा पुगिहाल्छ, अनि त्यसपछि हामी चाहिँ घर झर्छौँ। सो साथीहरू आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ यहीँ मैले अन्त्य गर्न चाहन्छु है साथीहरू। अनि त्यो हो, बिहान चाहिँ तपाईँहरूलाई इन्कम भनेर युट्युबको इन्कम भनेको थिएँ, सो पछिबाट खुलाए पनि सो इन्कम चाहिँ होइन, तपाईँहरू झुकिनु भयो होला, झुकिएर गाली चाहिँ नगर्नु होला। सो माया साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहेँ। आजको भिडियो चाहिँ अफ गर्न चाहन्छु, नेक्स्ट भिडियोमा भेट्नेछु साथीहरू। यो भिडियोलाई चाहिँ बाई बाई गर्छु। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। ओके साथीहरू, तपाईँहरूको माया साथ सपोर्टको एकदमै धेरै खाँचो छ मलाई चाहिँ है त साथीहरू। नेक्स्ट भिडियोमा भेट्नेछु, बाई बाई।